एउटा बालकृष्ण न्यौपाने भन्ने एउटा वकिल छ, त्यो पागल हो कि सज्जन हो म जान्ने। करोडौँ झलनाथ खनालले खायो भन्छ, अनि झलनाथ खनालले आफ्नो छोराको नाउँमा 12 अरब के कति राखेको छ अरे। त्यो मलाई लाग्छ अर्ध पागल चाहिँ पक्कै, किनभने त्यसलाई तथ्य त थाहा हुनुपर्ने। म पनि यहीँ छु, उति डल्लु आवास क्षेत्रमा बस्छु, त्यो पागल होइन भने मसँग आएर सोधे हुन्छ नि। त्यो बालकृष्ण न्यौपाने भन्ने धेरै चाहिँ किन नाम लिनु, यहाँ पनि अपवित्र भइन्छ कि भन्ने डर छ।
यो झलनाथ खनाल संसारको सबभन्दा बढी भ्रष्ट, यो 46 सालदेखि सत्तामा छ। यसले 72 अरबको करोडको साप पाल्न खायो। यसको नेताले ललिता निवासको 143 रोपनी जग्गा खाएको यो पुरा पागललाई थाहा छ कि छैन? एमसीसी पास गर्ने यही झलनाथ खनाल होइन, यसकै चाहिँ तपाईँको मित्र होइन भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले पुष्पकमल दाहालले कति झलनाथ खनाललाई मेरो चुनौती छ, झलनाथ खनालको मात्रैमा एउटा आयोग बनाऊ, तयार छ आयोग। अनि झलनाथ खनाल यो देशलाई सिक्किम बनाउन नपाएपछि उसले भन्नु त स्वाभाविकै हो।
तपाईँ मुद्दा हाल्नुहुन्छ झलनाथ खनाललाई?
पहिले कानुनी उपचार हेरौँ न, पर्खिनुहोस्। यी अहिले बौलाएका छन्, किन सोध्नुपर्ने यसलाई?
मलाई सोध्नु पर्थ्यो नि भन्दै हुनुहुन्छ भने
72 करोडको साप पालेको हो, यसलाई सोध्नुपर्ने कि कागज छ? आयोग बनाऊ न त ल। यो आफै अर्ध पागलको रूपमा प्रस्तुत भयो र सार्वजनिक रूपमा म चाहिँ यसलाई चुनौती दिन चाहन्छु, आइजी सम्पत्ति छानबिन गरौँ। झलनाथ खनाल गयो मुद्दा हाल्न र के भन्नु, ठिक छ, त्यसको कानुनी उपचार गरौँला नि त, हेरौँ त्यसको पनि।
पागलै भन्नुभएको छ उहाँले।
यस्ता ढोङ्गी यसलाई मलाई थाहा छ, यसको बाउ जतिखेर देउघाटमा लास सद्गत हुँदै थियो, त्यो बाउकोमा सद्गत गर्ने ठाउँमा नगएर राम चाहिँ नगरमा मासु भात खाएर यो मान्छे काठमाडौँ आएको छ। बाउको एउटा क्रिया गरेका छैन। कति मान्छे त क्रियापुत्री मारेका छ, तपाईँको चाहिँ पुराण भन्ने पण्डित मारेको छ, कतिवटा मन्दिर भत्काएको छ। त्यसैले यो के हो भने ढोङ्गी हो। हिजो तपाईँको चतारामा भैँसी पूजा गर्न गयो, यसलाई सत्ता ल्याइदे भन्नुहोस्, यो जम्मै धर्मावलम्बीमा पूजा गर्छ। पूजा आजा नगर्ने, बाउको क्रिया नगर्ने, अहिले आएर ज्योतिर्लिङ्गमा पूजा गरेर यो हिन्दू भयो भनेर म कसरी विश्वास गरौँ? यो धोकेबाजको नम्बर 1 हो पुष्पकमल दाहाल।
स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको कुराकानीको सुरुवात गर्नुभन्दा अगाडि म यहाँलाई एउटा भिडियो देखाउँछु। अब यहाँले भर्खरै देशको पूर्व प्रधानमन्त्री एउटा पार्टीको सम्मानित नेताको अभिव्यक्ति सुन्नुभयो।
सुने,
उहाँले यहाँलाई अर्ध पागल, पागल अनेक कोणबाट टीका टिप्पणी गर्नुभयो। कस्तो लाग्यो यहाँको विश्लेषणलाई लिएर कतिपय नेताहरूले कुन रूपमा टीका टिप्पणी गर्दा रहेछन् अथवा के हो यसको वास्तविकता?
अब यो के हो भने यी महाकाली बेच्ने मान्छे, मैले महाकाली रोकिदिएँ। अब यिनीहरूलाई त देशको हितमा काम गर्ने मान्छे त पागल भइहाल्छ नि। देशभक्तिपूर्ण एकदम सज्जनको हुन्छ भने जसले महाकाली बेच्यो। यिनीहरू 46 सालदेखि झलनाथ खनाल अन्तरिम सरकार कृष्णप्रसाद भट्टराईका पालामा यिनी कृषि मन्त्री थिए। यिनकै मन्त्री परिषदबाट नागरिकता वितरण गर्ने 36 सालको जनमत सङ्ग्रहको नाममा लेखेका मान्छे, त्यसपछि भारतीय शिक्षक नेपालमा काम गरेका मान्छे, त्यसलाई नागरिकता दिने यिनीहरूले नै निर्णय गरेका थिए, त्यो पनि रोकिदिए। त्यसपछि यिनीहरूले 48 सालमा नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउँछन् भनेर श्रम ऐन 2048 को कानुनी व्यवस्था गरिएको थियो, त्यो कानुनी व्यवस्था पनि मैले रोकिदिएँ। अब यिनीहरूलाई यो झलनाथ खनाल चाहिँ संसारको सबभन्दा बढी भ्रष्ट, यो 46 सालदेखि सत्तामा छ। यसले 72 अरबको करोडको साप पाल्न खायो, 20 लाख त अस्ति कहिले चाहिँ तपाईँको आर्थिक सहायतामा ल जाँचबुझ गरौँ, आयोग बनाऊ, म त्यसको भोग्न तयार छु। तर यो देशलाई सिक्किम बनाउन नपाएका र बौलाएका यी राजनेतासँग उसको पार्टी कुन भन्दाखेरि माधव नेपालको Samajwadi party, Nepal communist party Samajwadi, यसको नेताले ललिता निवासको 143 रोपनी जग्गा खाएको यो पुरा पागललाई थाहा छ कि छैन? अनि यस्ता खालका जुन अहिले जनता यिनीहरूको विरुद्धमा उठिराखेका छन्, अनि बौलाउन थाले। अस्ति यिनीहरूको एउटा कार्यक्रममा त्यहाँका जनताले यिनलाई प्रश्न गरे, त्यसपछि यिनीहरू चाहिँ के हो भने सिक्किम बनाउन नपाएको कारणले र एमसीसी पास गर्ने यही झलनाथ खनाल होइन। त्यसैले यी जब यो देशलाई सिक्किम बनाउन नपाएका लेन्डुप दोर्जे छन्, छानबिन गरौँ न। झलनाथ खनाल सार्वजनिक जवाबदेहीको पदमा बसेको मान्छे, उसको कार्यकालमा कति भ्रष्टाचार भयो यसले नै भन्यो। यसकै चाहिँ तपाईँको मित्र होइन भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले पुष्पकमल दाहालले कति क्यान्टोनमेन्टमा कति खायो भन्छ, अनि तिनवटा नेताले 3-3 अरब खायो भनेर बाबुरामले भने होइन। त्यसैले झलनाथ खनाललाई मेरो चुनौती छ, झलनाथ खनालको मात्रैमा एउटा आयोग बनाऊ, तयार छ आयोग बनाउन? अनि जनतालाई भ्रम सिर्जना गर्ने, आफू भ्रष्टाचार गर्ने, महाकाली बेच्ने, विदेशीलाई नागरिकता दिने, एमसिसी पास गर्ने, अनि त्यहाँबाट लगेर तपाईँको यिनै कम्युनिस्टले होइन पशुपतिको जलारीका नाममा सुन खाएका, त्यो प्रश्न उठ्यो कि उठेन? अनि झलनाथ खनाल यो देशलाई सिक्किम बनाउन नपाएपछि उसले भन्नु त स्वाभाविकै हो, देशभक्तलाई यी देशद्रोहीले कुनै न कुनै रूपमा लान्छन् लाउँछन्, त्यो स्वाभाविक हो। किनभने अहिलेसम्म मैले नागरिकता एक दर्जन मुद्दा लडेको छु। म यसको विषयमा जुन यसलाई जुन तपाईँको चाहिँ अभियोग लगाएको छ, म कानुनी उपचार पनि खोज्नु पर्न सक्छ।
तपाईँ मुद्दा हाल्नुहुन्छ झलनाथ खनाललाई?
पहिले कानुनी उपचार हेरौँ न, पर्खिनुहोस्। बल्ल त अहिले म सुन्दैछु, तपाईँले सुनाउनु भयो, यी अहिले बौलाएका छन्, लेन्डुप दोर्जे हुन नपाएको स्थितिमा। त्यसै
तपाईँले उहाँसँग केही कुराहरू नबुझिकन टिप्पणी गरिदिनु भयो अरे,
हो। अब यो झलनाथ खनाल को हो र मैले यसलाई बुझ्न जाने? यो कुन महाराज धिराज हो?
मलाई सोध्नु पर्थ्यो नि भन्दै हुनुहुन्छ भने।
किन सोध्नुपर्ने यसलाई? 72 करोडको साप पालेको हो, यसलाई सोध्नुपर्ने कि कागज छ? आयोग बनाउ न त ल। मैले झलनाथ खनाललाई सार्वजनिक रूपमा जवाफ दिएँ, प्रश्न गरेका थिएँ। त्यही कारणले इलामका जनताले यो मान्छेलाई भोट हराए, जनताले सजाय दिए नि। किन हराए भन्दाखेरि तपाईँको माधव नेपालले गिटी बालुवा रोकेको थियो, त्यो फाइल हेरौँ न, अनुसन्धान गरौँ, त्यो बेलाका यिनीहरूका नामका तपाईँको ब्याङ्क ब्यालेन्स हेरौँ, त्यसैले आइहाल्छ। अब जनताले प्रश्न गर्न थालेपछि यिनीहरू चाहिँ के हो भने लेन्डुप दोर्जेहरूको यो त स्वाभाविक कुरो हो र देशभक्तहरूलाई यो काम जसले बारम्बार यसले गरेका 50औं निर्णय मैले बदर गराएको छु। अनि यो आफै के हो भने अर्ध पागलको रूपमा प्रस्तुत हुन थालो। अब त जनताले सडकमा लगेड्छन् नि झलनाथ खनाललाई। अब त्यो परिस्थिति आउने भएको कारणले यो आफै चाहिँ तपाईँको लेन्डुप दोर्जेको पगरी पाउन हिँडेको मान्छेलाई जसले महाकाली बेच्यो, जसले नागरिकता बेच्यो, जसले चाहिँ तपाईँको यिनीहरूकै यही बाटोमध्ये गठबन्धन होइन, यिनीहरूकै पार्टी संलग्न छैन, जसको नेता माधव कुमार नेपाल ललिता निवासको 143 रोपनी जग्गा खान्छ, एक आनाको 2 करोड छ, त्यसको जिम्मा झलनाथ खनालले लिने कि नलिने? अनि त्यसलाई माधव नेपाललाई अब सायद यो असारतिर कहिले पेशी छ, यसको नेता एकदम त्यो पार्टीको यो मान्छे सर्वमान्य नेता, अनि माधव नेपाल जेल जानेपछि अनि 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 यो बौलाउन थालो। त्यसैले यिनीहरूलाई भ्रष्टाचार गर्न जनताले दिएनन्, यिनीहरूले गरेको गैर कानुनी काम कारबाहीको मुद्दा मामिला गर्न थाले, प्रश्न गर्न थाले। प्रश्न गर्न थालेपछि अब के हो भने यो आफै अर्ध पागलको रूपमा प्रस्तुत भयो र सार्वजनिक रूपमा म चाहिँ यसलाई चुनौती दिन चाहन्छु, आइजी सम्पत्ति छानबिन गरौँ, झलनाथ खनालको मान्छेको नाममा मात्रै एउटा आयोग बनाऊ, तयार छ? उसै अहिले सरकार छ त, झलनाथ खनालका मान्छेका नामको गठबन्धनको सरकार छ, भन्नुहोस् न त उनीहरूका मन्त्री छन्, आयोग बनाउनु बनाओस्, छानबिन हुनुपर्छ। जनताले जनताको करको पैसाबाट तलब खाने मान्छेलाई जनताले प्रश्न उठाउनु पाउँछ, त्यसको जवाब दिनुपर्छ उसले, होइन भने आयोग बनाउन तयार हुनुपर्छ। अब बाँकी योभन्दा बढी झलनाथ खनालको हकमा, किनभने यी त देशद्रोही भएर आएका मान्छेले नागरिकता पनि बाँड्न पाइएन। हिजो मात्रै मुद्दा हालेँ मैले, यसैको गठबन्धनको सरकारले को चाहिँ तपाईँको मन्त्री परिषदको निर्णयबाट यो चाहिँ के भने नेपाललाई सिक्किमीकरण गर्नका लागि नागरिकता विधेयक प्रमाणीकरण गरेको होइन। भोलि पेशी छ, त्यो देख्ने बित्तिकै यसलाई के हो भने बौला छुटो, सायद पैसा खाएको थियो होला त्यसमा पनि। अनि मैले मुद्दा हालिदिएपछि अनि झलनाथ खनाल अनि त्यसको हो यो, त्यो त्यस कहाँ मैले सोध्न जाने, त्यसमा सोध्न जानुपर्ने के हो? त्यसले गरेका देशहितका काम र मैले गरेका देशहित र त्यसले गरेका देश अहितका काम छानबिन गरौँ त, तुलना गरौँ त।
झलनाथ खनाल र यो समाजमा बालकृष्ण नेउपानेको के हैसियत छ? बालकृष्ण नेउपाने अहिलेसम्म के के काम गर्यो त्यो जम्मै दुनियाँलाई थाहा छ नि। झलनाथ खनाल गयो मुद्दा हाल्न, महाकाली बेच्ने मुद्दा हाल्न गयो झलनाथ खनाल। नागरिकता त यही बेच्ने मान्छे होइन, यसैको माधव यसैका पार्टीका 3 जना कि 4 जना मन्त्री छन् होइन, त्यसो जिम्मा लिनु पर्दैन। त्यसैले यो चाहिँ लेन्डुप दोर्जेहरू नागरिकता विधेयक गराएर यो देशलाई सिक्किम बनाउन नपाउने अवस्थामा अहिले के हो भने सडकमा अर्धपागलको रूपमा प्रस्तुत भएका छन्। यिनीहरूको आफ्नो पापको घडा भरिँदैछ। एक दिन पापको घडा भरिएपछि जनताले जसरी श्रीलङ्कामा लखेटेर चाहिँ तपाईँको भगाए, त्यस्तै हालतले झलनाथ खनाल एन्ड कम्पनीलाई भगाउनुपर्छ नेपाली जनताले।
झलनाथ खनालले सार्वजनिक कार्यक्रममा यहाँप्रति यति धेरै तितो पोख्न पर्ने कारण के हुन सक्छ?
एउटा भनिहालेँ त हिजो, यिनीहरूले गठबन्धनको सरकारले नागरिकता विधेयक राष्ट्रपतिलाई संविधान विपरीत पास गर्न लाए। हामी दुईजनाले सर्वोच्च अदालतमा मुद्दा हालेर भोलि पेशी छ। हिजो त सार्वजनिक रूपमा जानकारीमा आयो, जानकारी आएपछि लेन्डुप दोर्जे बौलाउनु पर्यो। अब त यो सिक्किम बनाउन नदिने भयो यसले, हामीहरूको योजना असफल भयो भनेर जो मन्त्री परिषद यसका मन्त्री छन् होइन सामेल, जो 17,000का हत्याराका सामेलमा छन् यो पार्टीका संलग्न मान्छे, अनि यसैको पार्टीको संलग्न समर्थक होइन बाबुराम भट्टराई, के भनौँ बाबु प्रचण्डका हकमा, के भनौँ चाहिँ तपाईँको उसका चाहिँ उसको के अरे केपीका हकमा, के भनौँ शेरबहादुरका हकमा, र के भनौँ तपाईँको चाहिँ उसका हकमा। त्यसैले यी जब भ्रष्टाचार गर्न अब पाएनन्, अहिले चुनाव हारेको छ, मन्त्री हुन खान पाएको छैन, भ्रष्टाचारको धन्दा कम भयो, कम।
बदनाम गरिदिनु भयो अरे तपाईँ अर्ध पागल, मलाई लाग्छ पागलै भन्नुभएको छ उहाँले,
अब ठिक छ, त्यसको कानुनी उपचार गरौँला नि त, हेरौँ त्यसको पनि।
बदनाम गरिदिनु भयो। खैर अब
चार पहिले म चाहिँ जसै भन्नुहोस् न, मेरो सम्पत्ति जाँचबुझ गर भनेर आयोग बनाउन तयार उनीहरू सरकारमा छन्, यो आयोग बनाउँदैनौ भने म सरकार छोड्छु भन्नु न, त्यसपछि त खोला भइहाल्छ। अब यसको अहिले रिस चाहिँ सबभन्दा बढी झलनाथ खनालको रिस के हो भने नागरिकता जुन अहिले राष्ट्रपतिले यिनीहरूको सरकारबाट प्रमाणीकरण गरेर यो देशलाई सिक्किम बनाउने योजनासहित नागरिकता विधेयक आएको थियो, प्रमाणीकरण राष्ट्रपति रामचन्द्र पौडेलले गरेका थिए, त्यस उप मुद्दा दिएपछि यी बौलाएका हुन्। झलनाथ खनाल बौलाउनु पर्ने कारण अर्को होइन, अर्को चुनाव हारेको छ, जनताले पनि त मूल्याङ्कन गर्दा रहेछन् नि त। यसले राम्रो काम चाहिँ के गरेर देखाइदिनुपर्छ भ्रष्टाचार बाहेक। त्यसैले योभन्दा बढी अब बाँकी काम चाहिँ जनताले गर्छन्।
यो नागरिकताको प्रसङ्ग यहाँ जोडिहालियो। अहिले राष्ट्रपतिले जुन हस्ताक्षर गर्नुभएको छ, हिजोकै मृत भइसकेको त्यो विधेयक भन्दैछ एमाले, त्यो मृत भइसकेको विधेयकमा त्यहाँ विद्यादेवी भण्डारी राष्ट्रपति भनेर माथि लेखिएको रहेछ, त्यो छाप त्यो टाइपै त्यो छ, त्यसमा के नकेरिकन अझ तल प्रमाणीकरण गर्दछु रामचन्द्र पौडेल राष्ट्रपति भनेर लेखेर वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ।
अब मैले चाहिँ त्यसरी सुनेको होइन,
तस्बिर छ नि, आएको छ नि, म देखाउँछु नि हजुरलाई।
होइन त्यहाँ त्योभन्दा अन्तिम पेजमा काटेर
अन्तिम पेजमा नामै काटेको छैन, सर्लक्कै
विद्यादेवीको पनि नाम छ, रामचन्द्र पौडेलको पनि नाम छ,
छ, तर प्रमाणीकरण गर्दछु भनेर रामचन्द्र पौडेल उल्लेख छ।
हो त्योभन्दा अगाडि अर्को छ एक पेज अगाडि संसदबाट गएको भन्दा बाहेक अर्को छ जो विज्ञप्तिबाट आएको छ, त्यो त सिधै सरकारी कागज कृत्य भयो।
हजुर
संसदबाट पठाउँदा विद्यादेवी भण्डारीका नामबाट पठाइएको छ, विद्यादेवीका नाममा सही छाप छैन, अनि रामचन्द्र पौडेलले हातले लेखेर त ऐन प्रमाणीकरण हुन्छ, त्यसमा पनि कुन दफा प्रमाणीकरण भयो भन्दाखेरि संविधानको धारा 61 र 66।
हजुर,
ए यो
यो म यहाँलाई देखाउँछु नि त, ल हेर्नुहोस् त, त्यहाँ
ए ए विद्या मैले हेरेँ यहाँ। अब प्रतिनिधि सभा सभामुख प्रमाणित यो ऐन नेपालको संविधानको धारा 100 उसको विज्ञप्ति बमोजिम छैन। अब यहाँ फेरि फेरि फरक आयो अहिले, यहाँ यिनीहरूले फेरि कृत्य काम गरे। हिजो प्रमाणीकरण गर्दा चाहिँ संविधानको धारा 61 र तपाईँको 66 बमोजिम थियो, त्यो विधि हामीहरूले उसमा राखेका छौँ, अदालतमा राखेका छौँ उसको विज्ञप्तिमा।
कीर्ति गरे राष्ट्रपतिले।
अहिले आएर चाहिँ के हो भने प्रमाणित गर्दछु, कहाँ छ प्रमाणित गर्दछु? रामचन्द्र पौडेल राष्ट्रपति 80/2/14 भनेर यो विद्यादेवीको नाम नकाटी कसरी प्रमाणित हुन्छ? यो फेरि यिनीहरूले पछि चाहिँ के भने किर्ते काम गरे। यो त भोलि विशेषज्ञ जचाउनु पनि पर्न सक्छ। पहिले चाहिँ अन्तिम पेजमा केही गरेको थिएन, पहिलो पेजमा मात्रै प्रमाणीकरण गर्ने भनेको थियो। हेर्नुहोस् त जात्रा, 15 दिनभित्र विधेयक प्रमाणीकरण नगरेपछि त्यो विधेयकको शून्य हैसियत, स्वतन्त्रका दिन प्रमाणीकरण हुँदैन, हुँदैन।
स्वतः ऐन होइन।
त्यो पनि मुद्दा छ, स्वतः ऐन हुँदैन नेपालमा। अब आएर हेर्नुहोस् त विद्यादेवी भण्डारीमाथि के हो यो गाई जात्रा? यी लेन्डु दोर्जेको हेर्नुहोस् त जालसाजी काम, किर्ते काम, यिनीहरूलाई कति हतार भएको बुझाउन मालिकलाई। संसद छैन, यस्तै ऐन पास हुनुपर्छ भने जनप्रतिनिधि आएका छन् नि त, तलब भत्ता खाने हामीहरूका चाहिँ तपाईँको टाउकामा ऋण लाएर 3 करोड नेपालीका टाउकामा ऋण लाएर आएका जनप्रतिनिधि, तिनीहरूले यो विधेयक किन पास छलफल गर्दैनन्? यो सरकारले संसदमा पेश गर्न किन मानेन, किन गरेन भन्दाखेरि यो हिजो पैसा खर्च गरेर यिनीहरूले पास गराएका हुन्। अब फेरि अर्को खर्च लाग्छ, त्यो त सायद भारतले बजेट दिएन होला। त्यसैले यिनीहरूले एक पछाडि अर्को गलत काम गर्दैछन्। त्यो विज्ञप्तिले देखाउँछ नि, पछाडि सही गरे यो अदालतमा मुद्दा परिसकेपछि। अब बाँकी त भोलि अदालतमा हेरौँला,
अब यहाँहरूले अदालतमा चाहिँ अगाडि त्यसरी पाइँदैन भनेर रिट हाल्नु भयो र ए यो त हुँदो रहेछ भनेर पछाडि आएको त होइन नि। यो
हुन सक्छ, यिनीहरूकै हातमा छ नि यो प्रश्न उठिसकेपछि। र मेरो जानकारीमा हामीहरूले मुद्दा हाल्दासम्म तेस्रो पेज जस्ताको तस्तै थियो। यिनीहरूले योजना चाहिँ के गरे भने तेस्रो पेजमा त्यो विद्यादेवीको नाम हटाउनलाई तपाईँको अग्नि सापकोटालाई बोलाए। तर यहाँ मिलेन के भन्दाखेरि अग्नि सापकोटा सभामुखको पद जाँदा रामचन्द्र पौडेल राष्ट्रपति भएकै थिएनन्। हेर्नुहोस् है, अब अग्नि सापकोटाले प्रमाणीकरण जतिखेर चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति भएकै छैनन्, विद्यादेवी राष्ट्रपति हुँदाको आएको विधेयक, त्यसमा पनि सर्वोच्च हातमा चारवटा मुद्दा छन्, 5वटा। यो स्वतः ऐन घोषणा गरी पाऊँ भनेर अनि अदालतमा विचाराधीन मुद्दालाई पनि नपर्खिने, अनि रेशम चौधरीलाई 3 तहको अदालतले यो अपराधी हो भन्ने, अनि यो रामचन्द्र पौडेल र यही झलनाथ एन्ड कम्पनीका सरकार होइनन्, ज्यानमारालाई छोड्ने, अनि महान भयो झलनाथ खनाल सर्वमा के अरे एकदम सम्मानित नेता। छानबिन गरौँ, तयार छौ? एउटै मात्रै झलनाथको प्रश्न गर्छु, आयोग बनाऊ, झलनाथको मात्रै सम्पत्ति छानबिन गरौँ। 46 सालदेखि राष्ट्र लुट्ने,
उहाँले प्रष्टीकरण दिइराख्नु भएको छ त, सर्पमा मैले एक रुपियाँ पनि छैन, मैले नामै हटाइसकेँ।
छानबिन गरौँ न त, छानबिन आयोग बनाऊ, न्यायिक आयोग, न्यायिक आयोग बनाऊ, अनि त्यसपछि हुन्छ। अनि उसलाई त साइबर क्राइम, उसले भ्रष्टाचार गरौँ भन्ने बोल्दै साइबर क्राइम चाहिने, ल हिम्मत छ गराएर देखा, गराएर देखा भन्दैछ, साइबर क्राइम चाहियो। यसलाई भ्रष्टाचारलाई प्रोटेक्सनलाई साइबर क्राइम। यी टाउको काटो होइनन्, यी आफू टाउको काटेर राजनीति गर्ने, अनि 17,000का हत्यारालाई प्रधानमन्त्री मानेर चाहिँ त तपाईँको चाहिँ सरकारमा जाने, अनि ठुल्ठुलो गर्ने। त्यसैले यी अहिले बौलाएका छन् श्रीलङ्काको जस्तो हुने भयो भनेर। अब ऊ भ्रष्टाचारको नेता हुन होला जस्तो छ भाषण हेर्दा।
यो नागरिकता विधेयकमा अब आइतबारबाट अदालतमा विचार विमर्श बहसहरू हुँदैछन्, यहाँहरूले त रिटै हाल्नु भएको अवस्था हो। के देख्नुहुन्छ आगामी दिनमा हुने? हुन त अब एउटा पक्षबाट हेर्दाखेरि त यो खारेज हुन्छ भन्ने कोणबाट होला, तर जुन हिसाबले हठात प्रमाणीकरण भयो, जसरी सरकारले यसलाई चाहिँ प्रतिष्ठाको विषय बनाएर अगाडि बढ्यो, तपाईँहरूले चाहेर रोक्न सकिने त्यस्तो अवस्था देख्नुहुन्छ?
होइन, अदालतले अहिले महाकाली सन्धिदेखि, श्रम ऐनदेखि, नागरिकतादेखि जम्मै कुरामा देशको पक्षमा अदालतले फैसला गरेको छ। अदालतले कानुन हेर्ने हो। संविधानको धारा 61 र 66ले ऐन प्रमाणीकरण गर्ने व्यवस्था छैन। त्यसमा पनि मन्त्री परिषदको सिफारिसले ऐन प्रमाणीकरण हुँदैन। यो यिनीहरूले जालसाजी गरे पछाडि, खैर त्यो कुरो आउला पछाडि। त्यसैले हामी चाहिँ अदालतको चाहिँ तपाईँको कोमा हामी भर गर्छौँ।
मैले मात्रै यति देशका पक्षका तपाईँको करिब करिब 2 दर्जन मुद्दा लडेँ होला। ती हरेक मुद्दा मैले जितेको छु र यो पनि जित्छु म।
त्यसो भए अहिले जो जो जति व्यक्तिहरूले नागरिकता पाएन भनेर रोइकराई गर्दैछन् तिनले फेरि पनि नागरिकता पाउँदैनन्।
होइन, नागरिक त नेपालीले पाउनुपर्छ, तर यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट आएका यी संविधान सभा, यी लेन्डुप दोर्जेले ल्याएको संविधान सभाले बारम्बार आधार वर्ष परिवर्तन गरेर 1950 को सन्धि र तिब्बतियन शरणार्थीलाई नागरिकता दिने गरी संविधानको व्यवस्था गरेर कानुनी व्यवस्था गरेर नागरिकता पाइँदैन, पक्का कुरो। फेरि नागरिकताको समस्या के छ भने हामी यति दुईटा ठुला देशका बिचमा छौँ, हामी समुद्र र दुईटा समुद्रको बिचमा लोटा छौँ। समुद्रलाई ल्याएर लोटामा मिलाइदिनु हो भने तपाईँको लोटाको अस्तित्व समाप्त हुन्छ। हाम्रा आफ्नै हाम्रा चाहिँ तपाईँको नेपालीलाई हामीहरूले रोजगार दिन नसकेर चाहिँ 40, 50, 45 डिग्रीको तातोमा अरबमा भड्केका छन्। अनि जम्मै चाहिँ तिब्बतियन शरणार्थी र भारतीयलाई ल्याएर यहाँ नागरिकता दिने हो भने तपाईँ हामी कहाँ जाने? यत्रा ठुला देश, संसारले अमेरिकाले लिन नसक्ने नागरिकताको नीति नेपालले लिएर अनि चाहिँ हामीहरूले नागरिकता पायौँ भन्न पाइयो। अहिले पनि कोही नागरिकता नपाएका बाबुआमाको नागरिकता छ र नागरिकता दिएको छैन भने मसित ल्याउनुहोस्, म निःशुल्क मुद्दा लडेर त्यसलाई नागरिकता दिलाउँछु। तर यो जन्मको आधारबाट नागरिकता चाहिँ के हो भने नेपालमा पाइँदैन, त्यो पक्का कुरो हो।
तर अब यो विधेयकले त त्यसरी दिने असोज 3 अगाडि जन्म भएका भन्नेहरूलाई
72 साल असोज 3 सम्म हो। अब एकछिनलाई अब म यी जुन असोज 3 बनाउनेलाई भन्न चाहन्छु, 1950 को सन्धिको सुविधा लिएर नेपालमा जन्मेका बसेका मान्छे, 1950 भनेको 6 साल हुन्छ।
आधार डेटै त्यही गरिदियो।
6 सालमा एउटा भारतीय आयो भने अहिले 72 सालमा 4 पुस्ता जन्माएको छ। ती 4 पुस्ता जन्मको आधारलाई तपाईँले नागरिकता दिनुहुन्छ भने भारतीय नागरिक भयो कि भएन? नेपालमा 4वटा ठाउँमा तिब्बतियन शरणार्थी बस्थे, शिविर थियो, एउटा एकान्त कुना, एउटा दमौली, एउटा चाहिँ पोखरा। ती कहाँ छन् ती भुटानी शरणार्थी? जम्मै तपाईँले लगाएर डाइल्युट गरिसक्नुभयो। त्यसैले यो 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय र तिब्बतियन शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थीलाई नागरिकता दिन सकिँदैन। यी देशद्रोहीले चाहिँ दिन्छन्। जब यो देशमा चाहिँ देशभक्तको सरकार आयो भने यस्ता नागरिकताका टोटल रद्द गर्नुपर्न सक्छ,
त्यसो भए राष्ट्रपतिले प्रमाणीकरण भई ऐन बन्ने प्रक्रियामा रहेको यो अगाडि बढ्न सक्दैन।
यो अगाडि बढ्दैन यो।
प्रधानमन्त्री प्रचण्ड 4 दिने भारत भ्रमण पुरा गरेर आज स्वदेश फर्कनुभयो। उहाँको भारत भ्रमणसँग अन्य कैयन एजेन्डाहरूमा म आउँछु, तर सबभन्दा बढी चर्चाको विषय बन्यो उहाँले पहिलोपटक गेरु वस्त्र लगाएर उज्जैनमा माङकालेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्नुभयो। 108 किलो रुद्राक्ष समेत चढाउनु भयो। अब यसलाई, यो पाटोलाई, प्रधानमन्त्री प्रचण्डको यो पाटो हैन कसरी हेर्नुहुन्छ यहाँ?
अब यो चाहिँ कस्तो हो भने यो हिजो क्रिस्चियनिटीबाट यहाँ आइपुग्यो। बारम्बार यिनीहरूले भाषण गर्दा हाम्रो धर्म भनेको क्रिस्चियन धर्म हो भन्थे यिनीहरू, र प्रचण्डलाई अथवा यो बाह्र बुँदेलाई क्रिस्चियन धर्मावलम्बी पश्चिमाहरूको सहयोगबाट यो यहाँ आइपुग्यो। त्यतिखेर मलाई जानकारी छ, एउटा मन्दिर भत्काएको समाचार पत्रिकामा आयो भने युरोपियन युनियनले 50,000 युरो दिन्थ्यो। यिनीहरूको त्यो व्यापार थियो। हिजो क्रिस्चियन भएर यहाँ आइपुग्यो, अब चाहिँ तपाईँको हिन्दू भएर सत्तामा बस्न खोज्दैछ। भोलि यसलाई कोही मुसलमानले पैसा दिन्छन् र सत्तामा ल्याइदिन्छु भन्छ भने यो कुरान पढ्न तयार छ। यस्ता ढोङ्गी, यसलाई मलाई थाहा छ, यसको बाउ जतिखेर देउघाटमा लास सद्गत हुँदै थियो, त्यो बाउकोमा सद्गत गर्ने ठाउँमा नगएर राम चाहिँ नगरमा मासु भात खाएर यो मान्छे काठमाडौँ आएको छ। बाउको एउटा क्रिया गरेका छैन। कति मान्छे त क्रियापुत्री मारेका छ, तपाईँको चाहिँ पुराण भन्ने पण्डित मारेको छ, कतिवटा मन्दिर भत्काएको छ। त्यसैले यो के हो भने ढोङ्गी हो। हिजो तपाईँको चतारामा भैँसी पूजा गर्न गयो, यसलाई सत्ता ल्याइदे भन्नुहोस्, यो जम्मै धर्मावलम्बीमा पूजा गर्छ। क्रिस्चियनमा पनि पूजा गर्छ, चर्चमा पनि पूजा गर्छ, मुसलमान धर्ममा पनि पूजा गर्छ।
बुद्धमा पनि पूजा गर्छ। यसको कुनै छैन, यो छेपारो नीति हो।
प्रधानमन्त्रीले जस्तो अब हिन्दू धर्म नमान्दाखेरि पनि आलोचना गरिदिनु भयो, अब उहाँले झन् मानेर पुरा।
माने होइन, एउटा के हो भने मान्छेको यो छेपारो जस्तो सबभन्दा समस्या के हो भने छेपारो जस्तो रुख जान हुन्छ, रङ हुन्छ, छेपाराले रङ बदल्छ। कम्युनिस्ट कति धर्म तपाईँको चाहिँ एक दिन पशुपति गएको देखाएको छ तपाईँले? कुनै कम्युनिस्ट है, प्रचण्ड मात्रै होइन। अनि अहिले सत्तामा मोदीले निकालिदिने भयो, नेपाललाई हिन्दू राष्ट्र बनाउने भयो भनेर अनि गेरु बस्र लाएर जनै लाएर अनि चाहिँ तपाईँको चाहिँ धोती फेरेर यस्ता नाटकदार, हिजो क्रिस्चियन हुन तयार, क्रिस्चियनबाट यहाँ आइपुग्ने, नेपालका हिन्दू धर्ममा कुनै ठाउँमा पूजाआजा नगर्ने, बाउको क्रिया नगर्ने, अहिले आएर ज्योतिर्लिङ्गमा पूजा गरेर यो हिन्दू भयो भनेर म कसरी विश्वास गरौँ? कसरी नेपाली जनताले विश्वास गर्ने? यस्ता त के हुन् भने यो हरियो साप हुन्छ नि, त्यो घाँसमा त्यो घाँसै जस्तो बसेर बस्छ, त्यो सबभन्दा पोइजन हुन्छ फेरि, करेत साप भन्छ त्यसलाई। रुख बिरुवामा बस्छ, हेर्दाखेरि तपाईँको रुख बिरुवै जस्तो हुन्छ, मान्छेले रुख बिरुवा घाँस भनेर समाउँछन्, त्यसले टोकिदिन्छ। यी भनेका करेत साप हुन्, जुन रङ छ त्यही रङमा ट्याक्क डाइल्युट भएर भइदिने। र यस्ता आधारबाट भारतीय प्रधानमन्त्री मोदीले यसले धर्म ल्याइदिन्छ भन्नु हो भने योभन्दा तपाईँको बेकुबी काम कोही पनि हुँदैन। यो जे पनि गर्न तयार मान्छे हो, मन्दिर भन्न पनि तयार, पण्डितजी मार्न पनि तयार, क्रियापूर्ति मार्न पनि तयार। अहिले भारतमा अब हिन्दू धर्म नभइकन सत्ताबाट निकालिदिने भयो मोदीले भनेपछि गेरु बसेर लार यही हो भनेदेखि त कुनै पनि दिन अब प्रचण्ड पशुपतिमा माला जपेर त्यो 17,000 मारेको पाप पुण्य पाप पखाल्न लाग्न सक्छ यो मान्छे। तर यो ढोङ्गी मान्छे हो है। यसका आधारबाट कसै नेपाली जनताले धारणा नबनाउनुहोस्। यसको इतिहास हेर्दाखेरि यसलाई 17,000का जुन राति कङ्काल आउँछन् नि, यसैका लागि मलाई मारेको, हामीहरूलाई के भयो, सबैलाई रोजगारी भयो, स्विजरल्यान्ड बनो, सिङ्गापुर बनो अनि भन्दै थियो बालुवाटारमा आउँदा 63 सालमा 10 वर्षमा त एसिया मध्येको सबभन्दा माथि पुर्याउँछु भन्थ्यो। भयो, अहिले 74,000 कोही मान्छे जन्मिँदैछ भने प्रसुतिक्रियामा कोही अहिले बच्चा जन्मिँदै होला, त्यसका टाउकामा 74,000को ऋण लाग्छ। जम्मै त्यो ऋण काटेर यिनीहरूकै झलनाथ खनाल and company, Madhav Nepal and company, Khadga Oli and company. अब नेपाली जनताले यी जम्मैलाई नङ्ग्याउनुपर्छ। मैले त धेरै अगाडिदेखि नङ्ग्याएको, त्यो चोट त परेको रहेछ नि झलनाथ खनाललाई, मलाई जानकारी छ त्यो कुरो। मैले इलामका मान्छेलाई धेरैलाई भने यस्तो काम तमाम नेपाली जनताले गर्नुपर्छ, धेरैले गर्दै पनि छन्। र यस्तामा हामी डराउनेवाला, यो देश विलय गर्ने, देश सिक्किम बनाउने, देशद्रोही र देशभक्तको बिचमा एक दिन त के हो भने तपाईँको युद्ध त हुन्छ नेपालमा, विवादै छैन, लखेट्नै पर्छ। पाकिस्तान श्रीलङ्कामा भयो, देशद्रोहीलाई घरबाट लखेटेर खेदे थाहा छैन जनतालाई, अफगानिस्तानमा थाहा छैन, त्यो त अब निकट भविष्यमै झल्लोनाथको आउँछ। बाँच्ने हो भने अहिले भाग तिमीहरू।
बाबुराम भट्टराईले प्रचण्डले भारतमा पूजा गर्दै गर्नुभएको त्यो तस्बिरलाई राखेर हामी कता जाँदैछौँ, देश कता जाँदैछ भनेर प्रश्न खडा गरिदिनु भएको छ।
अब त्यो चाहिँ उसैलाई सोध्नुहोस्, त्यसको जवाब मसित छैन। बाबुराम भट्टराई जसको केही छैन, न टेक्ने छ न समाउने छ, सबभन्दा ठुलो भ्रष्टाचारी, सबभन्दा ठुलो तपाईँको चाहिँ अब आतङ्ककारी जनसरकार प्रमुख, किन सिट छोडिदिएका त यस्ता प्रचण्डलाई? अब यो कुरो चाहिँ बाबुराम र माधव यो चाहिँ प्रचण्डको कुरो उनीहरूलाई नै गर्न दिनुहोस्, म यसको जवाब दिन सक्दिनँ।
खैर, अब यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो नेपालको राष्ट्रिय राजनीतिमा अहिले पछिल्लो तहको जुन खालको राष्ट्रिय राजनीति छ त्यो चाहिँ मध्यराति र प्रमुखले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि त्यस पछाडि केपी शर्मा ओलीमा एकाएक रामचन्द्रको कुराहरू आए, रामका कुराहरू उनले चाहिँ ठोरी कता जन्मे भन्ने सुरु गरे, पशुपतिमा जलहरीका विषय पनि उनले अगाडि सारे, त्यस पछाडि उनी पशुपतिनाथको आरतीमा पनि सहभागी हुन थाले।
प्रचण्डको हकमा पनि उनी भारत गइसके पछाडि जुन खालको त्यो वस्त्र आवरण वेशभूषामा चाहिँ उनी जसरी त्यहाँ प्रस्तुत भए र यही बिचमा प्रधानमन्त्री प्रचण्डलाई बोलाउनुभन्दा अगाडि भारतमा भारतीय प्रधानमन्त्रीले राजासँग भेटवार्ता गर्नुभएको है भन्ने कोणबाट विषयहरू सार्वजनिक भएकाहरू आएको छन्। उत्तर प्रदेशमा त राजदरबार सचिवालयले विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिएको छ। यो सबै कुराहरूको सङ्केत के हो?
अब एउटा होइन अफिम यिनीहरूको कुरो के हो भने यिनीहरूको प्रयोग भन्छन्, यी सत्तामा छोड्दैनन् कुनै पनि हालतमा।
कम्युनिस्ट नेताहरूले त अफिम मान्छन् नि धर्मलाई, तर उनीहरू एकाएक धार्मिक भए।
अनि यिनीहरूको फर्मुला के हो भने ढाडमा चढेर टाउकामा हिर्काउने। यही फर्मुला अन्तर्गत अहिले भारतलाई पनि मोदीलाई पनि डढल्नामा चढेर टाउकामा हिर्काउने। यी मलाई थाहा छ, झापा आन्दोलनको बेलामा जतिखेर धर्मप्रसाद ढकाललाई यिनीहरू मार्दै थिए त्यतिखेर यी कम्युनिस्टहरू नोकर बस्थे अनि मालिक मालिक भनेर तेल लाउन जाने, अनि तेल लाउँदा जाँदै च्याट्ट काटेर हिँड्ने। यस्ता यी ढोगी जे पनि गर्न तयार भएको मान्छे हिजो काङ्ग्रेस मार्न पनि तयार भयो, काङ्ग्रेससित मिल्न पनि तयार भयो। हेर्नुहोस् त, माओवादी एमालेसँग मिल्न पनि तयार भयो, एमालेसँग चाहिँ सम्बन्ध विच्छेदन पनि गर्न तयार भयो, क्रिस्चियनबाट आइपुग्यो, अब हिन्दू धर्मको एकदम कट्टर। यसको अर्थ के हो भने हिन्दू धर्मको डढल्लामा टेकेर ढाडमा हिर्काउने, मार फेरि मोदीले खाने भयो। तर मोदी यति कच्चा, प्रचण्डले बेकुफ बनाउँदा बेकुफ हुने खालको मोदी जस्तो मलाई लाग्दैन। र यसको चाहिँ के हो भने तिमी हिन्दू धर्म र राजा नल्याइदेऊ, म तिमीलाई यो देश सिक्किम बनाइदिइहाल्छु नि। त्यसैले जानुभन्दा अगाडि नागरिकता ऐन पनि प्रमाणीकरण गरेर लगेँ। त्यसैले यी धेरैवटा कुरा छन्। अब यो चाहिँ के हो भने यस्तामा कुरामा भारतीय नेताहरू विश्वास गर्न थाले भने यसले कुन दिन धोका दिइदिन्छ। हिजो आफ्नो स्वार्थ सिद्धका लागि प्रचण्ड के अरे केपी शर्मा ओलीको बारदलीमा आएर चाहिँ हात हल्लायो, आफ्नो चाहिँ अनुकूल हुने बित्तिकै फेरि लात हानेर हिँडेको काङ्ग्रेससँग। यस्ता कुरामा कसैले भ्रम नपर्नुहोस्। यो कम्युनिस्ट जे गर्न पनि तयार छ, सत्तामा बस्नका लागि र भ्रष्टाचार गर्नका लागि जे हुन तयार छ।
प्रधानमन्त्रीको यो पटकको भारत भ्रमण चाहिँ हुन त उहाँले भन्नुभएको छ होइन, पूर्ण रूपमा सफल भयो। Times of India, Navbharat Times लगायतले चाहिँ जुन हिसाबले कभरेज गरे, ऊर्जा व्यापारमा पनि ब्रेक थ्रु भयो भन्ने कोणबाट, त्यो सबै कोणबाट यो पटकको हाम्रो भ्रमण सफल भयो, राम्रो भयो भन्ने खालको उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। तपाईँले चाहिँ जुन एजेन्डाहरू सार्वजनिक भए, जुन हिसाबका सम्झौताहरू भए, ती तमाम विश्लेषण गर्दाखेरि यो पटकको प्रधानमन्त्रीको भारत भ्रमण कुन रूपमा टिप्पणी गर्नु?
यो के भयो भने राष्ट्रिय बेइज्जत गरेर आउनुभयो उहाँले।
बेइज्जत पो भयो उल्टो,
बेइज्जत भयो किन भन्दा उहाँ जतिखेर एयरपोर्ट पुग्नुभयो इन्दिरा गान्धी एयरपोर्टमा, उहाँलाई स्वागत गर्न कोही पनि आएको थिएन।
राज्यमन्त्री पुग्नुभयो त लेखी,
पछि पछि उहाँले एक घन्टा एयरपोर्टमा बस्नुभयो अनि फोन गर्नुभयो कहाँ कहाँ यिनका दूत थिए, है हाम्रो त बेइज्जत भयो के भयो यो भनेर आएपछि अनि बल्ल बल्ल ती चाहिँ तपाईँको राज्यमन्त्री 4-5-6 जना नर्तकी लिएर आइपुगिन्। त्यो पनि ती राज्यमन्त्री चाहिँ उपरखुट्टी लाएर बस्ने, ऊ चाहिँ एकदम प्रचण्ड सतर्क भएर मेरो त जागिर खोजिदिइहाल्छ कि भनेर मालिक मान्ने। अब नेपालले दिने जति चाहिँ जम्मै दिइसक्नुभयो उहाँले। अरुण बुझाउनु भयो, कर्णाली नदी बुझाउनु भयो, भारतीय डिजिटल करेन्सी चलाउने गर्नुभयो, सम्पूर्ण गर्नुभयो। नेपालले पाउने चाहिँ केही पनि पाएन। एटिआर विमान मात्रै चल्ने अरे त्यो एयरपोर्टबाट, अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवा। उसले रोड स्वीकृति कतिको दिए भने एटिआर विमानको मात्रै स्वीकृति दिए। एटिआर विमान त तपाईँ अन्तर्राष्ट्रिय कुन ठाउँमा जान्छ? यही बुद्धको एटिआर विमान चल्नका लागि चाहिँ 15,000को हाइटको मात्रै उनले स्वीकृति दिए। 15,000 हाइटबाट त कहाँ जाने? बनारस।
त्यो सुरुवात हो रे, अब बिस्तारै इन्टरनेसनल पनि जान्छ अरे।
ए अँ बिस्तारो अन्तर्राष्ट्रिय हो, त्यस्तै हो, बिस्तार हो। यो 17,000 मारे जस्तो हो, खटाइ खटाइ। त्यसो भए किन एयरपोर्ट बनायो त? अब त यो जब अन्तर्राष्ट्रिय यो प्रचण्डले स्वीकृति दिन सक्दैन, यो भैरवा एयरपोर्ट चाहिँ तपाईँको बनाउन दिने निर्णय गर्ने मान्छेलाई भ्रष्टाचार मुद्दा हाल्नुपर्छ। त्यति महँगो ब्याज तिरेको तिरै छ। अनि एटिआर विमानको चाहिँ तपाईँको स्वीकृति लिएर आयो, हाम्रा नदी नाला चाहिँ जम्मै दियो।
ऊर्जा व्यापारमा ब्रेक थ्रु 10,000 मेगावाट 10 वर्षमा किन्ने रे भारतले।
अनि किन्ने पहिले उत्पादन गर्नुहोस् न, किन्न त लाख किन्ने भन्ने भाउ चाहिँ के हो नि फेरि? कुन भाउमा दिने? त्यही यता 50,000 पनि किनिदिन्छ नि। यसको डिटेल खोइ कतिमा किन्ने? 2 रुपियाँ मेगावाटमा किन्ने हो। अब फसायो नेपाललाई फेरि। अर्को तपाईँको तेलको कुरो गरौँ, यसले रुसले चाहिँ म ग्यास र तेलको पाइप नेपालमा ल्याइदिन्छु भनेर प्रस्ताव पठाउँदा त्यसको कुनै जवाफ छैन। काठमाडौँमा मेट्रो चलाइदिन्छु भन्दा कुनै जवाफ छैन। त्यसपछि पूर्व पश्चिम राजमार्गमा म रेल चलाइदिन्छु भन्दा जवाफ छैन। अनि भारतीय एकाधिकार तेलको पाइप ल्याएँ मैले भने कुन ठुलो कुरो हो यो? देश बुझाएर र अझ अरू के के गोप्य सम्झौता गरेर आएको छ प्रचण्डले। सिक्किम बनाइदिन्छु यो अवधिसम्ममा भन्ने गरेको छ, सायद कागज गरे होला। नेपालले चीन भारत बाहेक अरू कुनैसँग सम्पर्क राख्न पाउँदैन, त्यस्तो पनि केही हुनसक्छ। त्यसैले यो भनेको सत्ताका लागि जे गर्न पनि सक्ने मान्छे हो। काङ्ग्रेस मार्न पनि सक्छ, काङ्ग्रेस हुन पनि सक्छ। हामी नै जय नेपाल भन्छौँ भनेर कति मारो त काङ्ग्रेस यसले। र यस्ता आधारमा भारतीय प्रधानमन्त्री अथवा भारतीय शासकले यो प्रचण्डको चाहिँ तपाईँको कुरामा भर नगर्नुहोस्। यसले कुनै पनि समयमा धोका दिन सक्छ। यो धोकेबाजको नम्बर 1 हो पुष्पकमल दाहाल
यो सीमाको विषयमा त्यति धेरै चाहिँ चासो भएन, तर भारतीय प्रधानमन्त्रीले नै चासो राख्नु भएको छ, यसबाट म उत्साहित छु भन्ने प्रधानमन्त्रीको भनाइ आएको छ।
हो।
र सीमा विवाद चाहिँ बङ्गलादेश मोडलमा समाधान गर्ने भन्ने कोणबाट विषय आयो नि।
छोडिदिए त मिलिहाल्छ नि। हो त्यो त नेपालका प्रधानमन्त्रीले चाहिँ बोल्नै सकेन, भारतका प्रधानमन्त्रीले मिलाउँछु समाधान गर्ने त उसलाई बुझाइदिए त समाधान भइहाल्छ नि। अनि एक शब्द उच्चारण गर्न सको यो लुम्बिनी र तपाईँको कपिलवस्तु र विराटनगर उसको संसदको नयाँ संसद भवनमा नक्सा राख्दा यो पुष्पकमल दाहालको सहमतिले राखेको नक्सा हो यो। यिनीहरूकै सहमतिले कालापानी र लिपुलेख गयो। यही झलनाथ खनाल सहितको 51 सालमा महाकाली पास गर्दाखेरि हाम्रा कालापानी र लिपुलेखसम्म गुमाउने गरी एमाले पास गरौँ। अब अहिले पुष्पकमल दाहाल भारत भ्रमणमा निम्ता आउनुभन्दा अगाडि ठ्याक्क फोटो राखिदिएर त्यो संसदको उद्घाटन गरेपछि मात्रै यो लेन्डो दोर्जेलाई बोलायो। एक शब्द उच्चारण गर्न सको? म भएको भए के गर्थेँ? पहिले त्यो नक्सा हटा, तिम्रो नक्सामा तपाईँको चाहिँ ऊ चाहिँ कपिलवस्तु र लुम्बिनी र विराटनगर भन्ने नाम हटा अनि मात्रै आउँछु भन्नु। अब संस्कृति राख्ने, त्यही भए त भोलि पशुपति राखिदिए भयो, मुक्तिनाथ राखिदिए भयो, अनि त्यसै राखिदिए भयो नि जम्मै। प्रचण्डको योजना त त्यही हो। त्यसैले यो नक्सा पुष्पकमल दाहाल अथवा अहिलेको गठबन्धनभित्र झलनाथ पनि पर्छ, यसको जम्मै माधव नेपालले पनि जिम्मा लिनुपर्छ। यी विषयमा यी संसदले कोही पनि बोल्दैनन्, यिनीहरूले पनि जिम्मा लिनुपर्छ।
होइन, भारतीय पक्षसँग चाहिँ प्रधानमन्त्रीले प्रश्न उठाउनु पऱ्यो त भोलि हामीले ग्रेटर नेपालको नक्सा राखे के हुन्छ भनेपछि उनीहरू मौन रहे भनेर समाचारहरू आउन थाले।
अब त्यो अनुमानका कुरा के गर्नुहुन्छ? गोप्यका कुरा, यो अनुमान तपाईँका लाएर आधिकारिक रूपमा भन्नुहोस् न त। भारतले हाम्रो चाहिँ तपाईँको भूमि राख्छ भने हामी पनि ग्रेटर नेपालको नक्सा, हिम्मत छ झलनाथ यो चाहिँ पुष्पकमल दाहाललाई बोल्थ्यो नि त हिजो राजा महाराजाले गुमाएको क्षेत्र ल्यायौँ भनेर संसदमा बोले होइन पुष्पकमल दाहालले, एक इन्च ल्याएर देखाइदेऊ त।
त्यसो भए प्रधानमन्त्री दिल्लीबाट
अब त कपिलवस्तु र लुम्बिनी र विराटनगर पनि बुझाएर आयो अहिले।
उहाँहरूले बुझाएको हो र उहाँहरूले चाहिँ दाबी गरेर लिएको रे नि नक्सामा,
दाबी हो जब होइन, मेरो भनाइ नेपालको प्रधानमन्त्री भारत भ्रमण जानुभन्दा अगाडि उसले नक्सा हाम्रो छेमे चाहिँ नक्सा देखाएर नक्सा छापो संसदमा। संसदमा त संसारका मान्छे हेर्न आउँछन्, हेर्न आउँदा के भन् लुम्बिनी भनेपछि ए भारतमा पर्दो रहेछ भन्यो, ए कपिलवस्तु भनेपछि भारतमा पर्दो रहेछ। अब अहिले पुष्पकमल दाहालले यो प्रश्न नउठाएपछि अर्को प्रधानमन्त्री गयो भोलि फेरि, ए यो हाम्रो हटाइदेऊ भन्दा होइन, पहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालको सहमति लिएर राखेको हो, यो नक्सा छापिसकेपछि उहाँको भ्रमण भएको थियो, उहाँले सहमति दिएर राखेको भनिदियो भने के जवाब छ?
सांस्कृतिक नक्सा रे त्यो।
यसको एउटै उपाय के थियो भने तिमी यो नक्सा नहटाइकन म भारत भ्रमण गर्दिनँ। त्यसपछि नक्सा हटाउन बाध्य हुन्थ्यो, होइन भने हाम्रो त्यसो भए हामी पनि भोलि काशी चाहिँ बनारस, चारधाम धेरैवटा छ नि हाम्रा हिन्दूका तीर्थहरूलाई जम्मै हाम्रो के अरे धार्मिक नक्सा भनेर छाप्न मिल्छ?
त्यसो भए प्रधानमन्त्री भारत दिल्लीबाट दिलखुस भएर फर्किनु भएको छ कि?
मिल्दैन। उसको लागि चाहिँ दिल खुस, किनभने अब लेन्डु दोर्जेको काम पक्का हुने भयो, सिक्किम बनाउने भए मुख्यमन्त्री हुन पाइने भयो। यो त प्रधानमन्त्री भनेको चाहिँ प्रधान भनेको नेवार थर छ, यही गङ्गा दाहालको बाउ हो प्रधान चाहिँ। प्रधानभन्दा उनीहरूलाई मुख्यमन्त्रीको चाहिँ बडा चिन्ता छ। अब मुख्यमन्त्री हुन पाइयो भनेर दिलखुस गरेर आउनुभयो। यो मुख्यमन्त्री हुने योजनाको मान्छे हो यो।
यो भ्रमणमा चर्चाको विषयभित्र चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिव रहनुभयो कि, हुन त फर्स्ट लेडीको भूमिका हो कि के हो, गङ्गा दाहालको त्यहाँ जुन खालको चुरीफुरी, जुन खालको शैली, हरेक मिटिङ बैठक द्विपक्षीय छलफलमा पनि भारतीय प्रधानमन्त्री मोदी उभिँदाखेरि पनि त्यहाँ छेउमा उभिएर देशको प्रधानमन्त्रीले साइन गर्दाखेरि पनि, त्यहाँ सम्झौताहरू गर्दाखेरि पनि, यी तमाम घटनाक्रममा राष्ट्रपति भेट्दाखेरि पनि जुन हिसाबले उहाँको त्यहाँ भूमिका देखियो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ के हो भने यो छोटो बडो भने के भन्ने एउटा चाहिँ तपाईँको श्लोक छ नि, कविता छ, भारी फुर्ती लगाउँछ।
लेखनाथ पौडेलको कविता भारी फुर्ती लगाउँछ भन्ने,
यो भारतीय नागरिककी छोरी, प्रधानकी छोरी, यो कसरी दाहाल भई? यो भारतीय नागरिक। अब नेपालको यिनलाई जनताले भोट दिएको पनि होइन, शपथ पनि खाएको छैन, यिनी शपथ खाएर राष्ट्रसेवक कर्मचारी पनि होइनन्। यिनलाई यो हैसियत किन दिनु पर्यो? श्रीमती चाहिँ दिन्छन्, त्यो त होइन होला फेरि, उन त छोरीकै रूपमा लिएर गएका छन्। यिनको हैसियत के? पहिले त हैसियतको प्रश्न उठ्नु पर्यो। तर त्यहाँ हेर्दाखेरि त मोदी, अब त्यो चाहिँ अब यो कम्युनिस्टको कुरो छोडिदिनुहोस्, मलाई थाहा छैन यो कुरो राख्न मिल्ने नमिल्ने, यो माओको ठेलीमा हेर्नुपर्छ।
फर्स्ट लेडीको रूपमा राख्न मिल्यो कि मिलेन त?
मैले चाहिँ यो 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 ढोङ्गी ठेली हो, पहिले त अलिअलि पढ्थेँ, अब चाहिँ यी जम्मै यी भारतीय चाहिँ एजेन्ट हुन्, माओका नामबाट राओको काम गर्छन् भनेर मैले ठेली पढ्न छोडिदिएँ।
गिरिजाप्रसाद कोइरालाले पनि त छोरी अगाडि सारेकै हुन् क्यारे भन्ने खाले पनि कतिपयको तर्क छ।
अनि ठिक छ त, के भयो त नेपाललाई? छोरी अगाडि सारे, बुहारी अगाडि छाडे, अनि छोरा अगाडि सार्दा रहेछन् टोपबहादुरले, अनि रामबहादुरले पनि छोरा सार्दा रहेछन्, भयो के त हामीलाई? तमाम हामी नेपाली जनतालाई के भयो प्रश्न?
होइन, उहाँहरूले त बेच्नुभयो त नक्कली बनाउँदै धमाधम, रामबहादुरले, टोपबहादुरले।
त्यही त, त्यही हो। अब यो पनि अब बेच्नै गएको त हो नि, भारतीय नागरिकलाई साँची राखेर देश बेच्ने काम गरियो।
खैर अब यो यहाँले यो टिप्पणी गर्नुभयो, म यतापट्टि आउँछु। यो नक्कली शरणार्थी सम्बन्धी पाठमा सबैजनाले 18 जना प्रतिवादीले इन्कारी बयान दिएछन्। अब यो के, यो हिसाब
इन्कारी छैनन्। जो पीडितका मान्छे छन्, जो बिचमा बसेर बिचौलिया भनेका छन् नि, ती मान्छेले चाहिँ जम्मैलाई पोलेका छन् ती मान्छेहरू।
टेकनाथ रिजालले आज भन्दैछन् टोपबहादुर मुख्य अभियुक्त हो, मलाई हात डोर्याएर प्रचण्डको घरसम्म लिएर गएका हुन् भनेर लगाइदिएछन्।
अब सकियो त, अब टोप त्यति भनेपछि बाँकी के रह्यो त? अब अदालतमा भने अब सिद्धिएन, बाँकी के रह्यो त?
टोपबहादुर फेरि मलाई उक्साहटमा म विरुद्ध बयान दिए, मेरो राजनीतिक छवि धुमिल्याउन लागे, मलाई त जानकारी छैन, म त पत्रिका पढेर थाहा पाएँ।
हो, उही झलनाथको, उही झलनाथकै जस्तो हो यो राजनीतिक छवि धुलियो। निर्ढक्क खान पाउनुपर्ने, देश बेच्न पाउनुपर्ने, भ्रष्टाचार गर्ने यिनीहरूको अधिकार। अब यी देशद्रोही 17,000को त आखिर यो टोपबहादुर रायमाझी पनि थियो 17,000 मार्नेमा। यिनीहरूलाई त यो जनता मार्ने, देश मार्ने, नागरिक मार्ने, नागरिक बेच्ने, यो त जनताले यिनीहरूले बुझेका रहेछन् के हो भने हामीहरूलाई भोट दिएपछि हामीहरूलाई अधिकार प्राप्त भयो भन्दा रहेछन्। तर त्यसरी अधिकार प्राप्त हुँदैन। तर यसलाई पनि जनताले भोटमा जिताए, माधव नेपाललाई जिताए, योभन्दा अगाडि झलनाथलाई जिताए। यो चाहिँ सबभन्दा समस्याको कुरो हो। हामी नेपाली जनता कोदो रोप्छौँ, धान फलेन भन्छौँ। हेर्नुहोस् त, हामी हाम्रो निर्णय पुष्पकमल दाहाल यस्तालाई भोट हाल्यौँ, माधव नेपाललाई भोट हाल्यौँ, यो टोपबहादुरलाई भोट हाल्यौँ, रामबहादुर थापा बादल पनि संसदै छ, यसकी श्रीमती महिला आयोगकी अध्यक्ष भएर बसेकी थिए। कस्ता मान्छेलाई हामीहरूले नेतृत्व दिँदा रहेछौँ। हाम्रो निर्णायक क्षमता न्यायाधीश त आखिर जनता हो नि। जनताको न्यायाधीश न्याय गर्ने निर्णय कस्तो रहेछ? त्यसैले म त के भन्छु भने हामी नेपाली जनतामा समस्या छ, हामी मान्छे चिन्दैनौँ, भनेका भरमा इतिहास हेर्दैनौँ, बोलेका भरमा र थोरै मासु चिउरा र रक्सी पैसा भरमा भोट हालिदिन्छौँ, जम्मै अपराधी आउँछन्। देखिहाल्नु भने को को सफा छ भन्नुहोस् त, सफा कोही छ? यही झल्लुको चाहिँ नेता माधव नेपालको हालत के छ? झलनाथको, माधव नेपालको त्यही होइन, यसको अध्यक्ष 143 रुपियाँ जग्गा खाएको होइन भन्नुहोस् त, त्यसमा झलनाथले कति खाएको छ? भाग आयो होला नि त झलनाथलाई पनि। एक दिन बोले सुन्नुभयो झलनाथ खनालले, अनि ठुलो कुरो गर्ने। एक दिन नेपाली जनताले श्रीलङ्काको जस्तो सडकमा ल्याएर पछार्छन्, त्यतिखेर यो देशमा बस्ने पनि तिमीसित अधिकार हुँदैन। त्यसैले हेर्दै जाउँ, नेपाली जनता तात्तै छन्, परिस्थिति राम्रो छ, तर हेर्नुहोस् बोल्न छोड्नु हुँदैन, गर्न छोड्नु हुँदैन। यो देश हामीहरूले नै जोगाउने हो, यी भ्रष्ट नेताको मखुन्डो हामीहरूले नै उतार्ने हो। नागरिकले बोलेन, नागरिकले देखेन भन्नेदेखि त यी त खाका खाइ गर्छन्, लुट्या लुटै गर्छन्। त्यसैले जनतालाई यो भ्रष्टाचार विरोधी मूल रूपमा यो 12 बुँदेको विरुद्धमा सशक्त रूपमा बोल्न र सशक्त रूपमा सङ्गठन हुन काम गर्दो रहेछ नि बोलेकाले। हेर्नुहोस् त झलनाथ खनाल कति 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 तपाईँको चुनाव त त्यसैले हारो नि, यसरी नै जम्मै देशद्रोही र भ्रष्टाचारलाई हराउन सके त सिद्धि भयो नि। त्यसैले तमाम देशभरिका नागरिकलाई म के भन्छु भने भ्रष्टाचार कुरो एक्सपोज गर्नुहोस्, बरु आफै आफै समिति बनाउनुहोस्, भ्रष्टाचारको चाहिँ जाँचबुझ समिति भन्नुहोस्, नागरिक आयोग भन्नुहोस्, तपाईँका टोलमा कति भ्रष्टाचार भएको छ त्यसको आयोग बनाउनुहोस्, सामाजिक सञ्जालमा हालिदिनुहोस्, जिल्ला स्तरीय पनि बनाउनुहोस्। त्यसरी गर्दाखेरि यी नाङ्गिहाल्छन् नि। जनतैले यिनीहरूलाई ठिक गर्नुपर्छ।
अब जनतालाई फेरि गाली गरिदिनुहुन्छ, जनतालाई फेरि ठिकमा गरिदिनुहोस् है भनेर आह्वान पनि गरिदिनुहुन्छ।
होइन होइन, गाली भनेको निर्णय क्षमता गलत भयो नि। निर्णय क्षमता न्यायाधीश छानिएपछि त्यो न्यायाधीशले घुस खायो भने त्यो न्यायाधीश नियुक्ति गर्ने मान्छे गलत रहेछ नि। मैले त्यो भनेको होइन त। अर्घाखाँचीका टोपबहादुर रायमाझीलाई भोट दिने मान्छेलाई कस्तो भयो होला हेर्नुहोस् त। रामबहादुर थापा बादल खोइ उता त्यो 12 बुँदेको भोटबाट जितेको हो, यो प्रत्यक्ष भोटबाट जितेको होइन। कस्ता मान्छेलाई हामी जनप्रतिनिधि बनाउँदा रहेछौँ, देखियो नि त। छानबिन गर्ने हो भने एउटा तपाईँको प्रमाणित हुँदैन है, फेरि सधैँ एउटा पनि प्रमाणित हुँदैन। यो देशमा हामीहरूले अपराधीलाई मात्रै, ज्यानमारालाई, देशमारालाई, भ्रष्टाचारीलाई मात्रै हामी पत्याउँछौँ। त्यसैले मैले नेपाली जनतालाई के भनेको भने हामीसित निर्णय क्षमता, तपाईँलाई धान चाहिएको छ, त्यसमा पनि बासमती जातको धान र मगमग बासना आएको खान मन छ भने त तपाईँले बासमती धान रोप्नु पर्यो। तपाईँ कोदो रोपेर बासमती धान फल्छ, मैले त्यति मात्रै भनेको। अर्घाखाँचीमा नेपाली जनताले बासमती धान रोपेछन् कि कोदो रोपेछन् त? गौरमा जनताले बासमती धान रोपेछन् कि कोदो रोपेछन्? दमकमा केपी शर्मा ओलीका ठाउँमा त्यत्रो टावर किन चाहियो? कतिवटा स्कुल खुल्थे, कतिवटा मान्छेलाई तपाईँको स्वास्थ्य उपचार हुन्थ्यो। हस्पिटल नबनाउने, टावर बनाउने। किन टावर? हामी कति गरिब जनताले गरिब दुखी दुखी भएका छन् भनेर हेर्नुपर्ने यिनीहरूलाई। अनकन्टार ठाउँमा फेरि यो कम्युनिस्टको बुद्धि कसरी आउँछ थाहा छैन मलाई। त्यसैले यही कम्युनिस्ट हो नेपाललाई यो देश सिद्ध्याउने। यही झलनाथ खनाल जस्ता मान्छे, प्रचण्ड जस्ता मान्छे, बाबुराम जस्ता मान्छे, माधव नेपाल जस्ता मान्छे, केपी शर्मा जस्ता मान्छे, टोपबहादुर रायमाझी जस्ता मान्छे, रामबहादुर थापा बादल जस्ता मान्छे, जसले आफूलाई मात्रै बिगारेन आउँदो सन्ततिलाई मात्र पनि बिगारो, करप्ट बनायो। कस्तो रहेछ त व्यवस्था? त्यसैले मैले जनतालाई गाली गरेको होइन। तपाईँ धान रोप्नुहोस् न, किन कोदो रोप्नुहुन्छ? कोदो रोपेपछि त कोदो फल्छ, स्वाभाविक फल हो अहिले।
अर्घाखाँचीमा कोदो फलो, ओ त पहिले नै फलेको थियो तपाईँको चाहिँ माधव नेपालकामा त, तैपनि जितेर आयो। त्यसैले हाम्रो यो निर्वाचन प्रणालीमा पनि प्रश्न, कस्ता मान्छे निर्वाचन लड्दा रहेछन्, कस्ता मान्छेलाई जनताले भोट हाल्दा रहेछन्, कस्ता मान्छेलाई हामीहरूले के हो भने नेतृत्व दिँदा रहेछौँ भन्ने हाम्रो समस्या हो नि जनताको। त्यसैले जनताले विवेक पुर्याउँ, तपाईँको निर्णय क्षमता राम्रो भएन, बहकाउमा लाग्नु हुँदो रहेछ। त्यसैले मैले जनतालाई चाहिँ के भनेको हो भने तपाईँ निर्णय राम्रो निर्णय गरिदिनुहोस् न। मास्टरले राम्रो पढायो भन्दै त विद्यार्थी पास हुन्छ नि, विद्यार्थी फेल भयो भने के भन्नु पर्यो भने मास्टरले पढाएन भन्नु पर्यो नि। यो त सार्वभौम सत्ता त जनतामा छ नि, जनताले गलत मान्छे छान्दो रहेछ नि त, भनेपछि दोष कसको? जनताको। त्यसैले मैले त्यो रूपमा, किनभने हामीहरूले कानुनी व्यवस्था चाहिँ एकदम सार्वभौम सत्ता सम्पन्न जनता भन्यौँ, त्यो सार्वभौम सत्ताको भारी जनताले बोक्न सक्दो रहेछ त? त्यो भारी त केमा जाँदो रहेछ भने रक्सीमा जाँदो रहेछ, मासुमा जाँदो रहेछ, पैसामा जाँदो रहेछ, बहकाउमा जाँदो रहेछ नि। त्यसैले त्यो सार्वभौम सत्ता हामी बोक्न नसक्ने पो हौँ कि भनेर मैले जनतालाई राम्रो हिसाबले आउँदो निर्णय चाहिँ तपाईँको गलत नहोस् भन्ने निर्णय क्षमता हामीसित भएन है। न्यायाधीशले हरेक गरेको निर्णय उल्टिन्छ भने त्यसले न्याय गर्न जान्दो रहन्छ भन्ने नै हो मैले, किनभने अहिलेसम्म जति न्याय गरिए त्यो त जम्मै गलत भयो नि त। त्यो प्रश्नमा मैले उठाएको हो।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल धन्यवाद।